ल बाबु, अझै प्रगति गर्दै जानु है त। ल ल। ए सीता नानी पो आउनु भएछ, कस्तो राम्रो साइडमा आउनुभएको। लु मुख मिठा पार्नुहोस्।
के को खुसियालीमा हो बल्लु काका?
आज मेरो कान्छो स्कुलमा सेकेन्ड भएछ नानी,
यी सानो बाबु चाहिँ कुमार, बल्लु काकाका कान्छा छोरा, धेरै मेहनती अनि धेरै नै जेहेन्दार, पढाइमा निकै नै उत्कृष्ट।
म आज धेरै खुसी छु।
ल बाबा भाउजू, म स्कुल गएँ है त।
ल राम्रोसँग जानु है त बाबु।
हस्।
ल राम्रोसँग जानु है, बाटोमा फेरि गाडी हेर्दै जानु। बल्लु काका एकचोटि यो जुत्ता हेरिदिनु न, ठुलै च्यातिएछ।
भइहाल्छ नि नानी। अनि आरामै हुनुहुन्छ?
आरामै छु बल्लु काका। अनि हजुरको व्यापार कस्तो चल्दैछ त?
अब के हुनु नानी, पहिलाको जस्तो राम्रो व्यापार छैन। अब जसो तसो यही मुखमा माड हाल्न मात्र पुगेको छ नानी।
त्यस्तो होइन नि बल्लु काका, अब हजुरको ठुलो छोरो विदेश गइसक्यो, अब हजुर भनेको त आनन्दले बसेर खाने उमेर हो नि बल्लु काका, कहाँ दुःख गरेर हुन्छ?
25 वर्ष भएछ नानी मैले यो काम गर्न थालेको। अब यही काम गरेर छोराछोरी पढाउनेदेखि लिएर घर व्यवहारको सबै कुराहरू टारे। अब जेठो छोरो त विदेशमा छ, त्यसको पनि कमाइ राम्रै छ, कान्छो पनि राम्रै पढ्दैछ। यही काम नै मेरो कर्म हो नानी।
कस्तो राम्रो विचार बल्लु काका हजुरको।
विचारै त हो नि नानी। काम गरेर कोही सानो ठुलो भएको थाहा छ तपाईँलाई? तर नानी अब एउटै सपना बाँकी छ मेरो।
के सपना हो बल्लु काका त्यस्तो?
यिनीहरू सानै हुँदा यिनीहरूको आमा बितिन्। जेठोले साह्रै दुःख गर्यो, घरको कामदेखि लिएर होटलमा भाँडा माझ्नेसम्म काम गर्यो नानी। कान्छोको पढाइ पनि राम्रै छ, तर म यो दुःख त्यसलाई दिन चाहन्न। अब मर्ने बेलामा कान्छोलाई डक्टर भएको हेर्ने इच्छा छ नानी।
साँच्चै बल्लु काका हजुरको त एकदम ठुलो विचार रहेछ।
ल ल नानी,
कति भयो बल्लु काका?
पर्दैन नानी, जब यति काम गरेर के पैसा लिनु?
त्यस्तो भनेर कहाँ हुन्छ बल्लु काका, बोहनीको बेला छ।
पर्दैन के नानी, तिमी त आफ्नै बुहारी जस्तो मान्छे।
मेरो बोहनीले गर्दा हजुरको व्यापार राम्रो होस् न बल्लु काका।
खुजुरा छैन?
एकछिन पर्ख्नु है त, हेर्छु। खुजुरा त छैन बल्लु काका, बरु म घर गएर लिएर आउँछु है।
ए पर्दैन नानी, यसो गर्नु, आइएमई पे छ?
छ बल्लु काका।
लो यहाँनिर ट्याक्क फोटो खिचेर आइएमई पे गरिदिनुहोस् त। ल सुविधाको पनि प्रयोग गर्नु पर्यो नि नानी।
साँच्चीकै मनका धनी बल्लु काका र सीता नानी बीचको कुराकानी त हामीले सुनि नै हाल्यौँ। आखिरमा बल्लु काकाको ठूलो सपना के साँच्ची नै पुरा होला? बाँकी प्रसङ्ग अर्को श्रृङ्खलामा।